दर्शकबिन, यति बेला हामी काब्या हस्पिटलमा छौँ र कैलाश सिराेहियाजीको उपचारमा खट्नुभएको डाक्टर साहबसँग हामी छोटो समय लिएका छौँ। अहिले प्रिभियसमा नै के भएको छ समस्या?
अहिले चाहिँ उहाँ भर्खरै आइसक्नु भएको छ इमर्जेन्सीमा। अहिले इमर्जेन्सीमा आउँदाखेरि चाहिँ हाम्रोमा मेन चाहिँ उहाँको कम्प्लेन चाहिँ चेस्ट पेन, छाती दुख्ने, सास फेर्न गाह्रो हुने र एकदमै सिभियर हेडेक होइन। र उहाँको पास्ट हिस्ट्री सबै हेर्दाखेरि चाहिँ उहाँको पहिले बम्बईमा पनि उहाँको जस्ट फ्यामिली रिलेटिभ र हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँको पहिले पनि मुटुको समस्या थियो, जुन हाम्रो भाषामा जुन ट्रिपल भेसल डिजिजहरू भन्छन्। र पहिला पनि उहाँले मुटुको औषधिहरू थुप्रै खाइरहनु भएको छ, जुन अहिले उहाँले देखाउँदाखेरि 5-6वटा उहाँले मुटुको औषधिहरू खाइरहनु भएको छ नियमित रूपमै। अनि अहिले चाहिँ हाम्रो पहिलाको सबै डकुमेन्टहरू आउन चाहिँ बाँकी छ। पहिला गरेको एन्जियोग्राफीहरू, सिटी एन्जियोग्राफीहरू सबै रिपोर्टहरू हामीले अहिले हामीले इसिजी गऱ्यौँ।
इसिजीहरू गर्नुभएको छ?
इसिजीमा ठिकै छ। इसिजी हेर्दाखेरि चाहिँ हार्ट रेट चाहिँ अलिक बढेको छ। अरू मेन मार्करहरू, ब्लड टेस्टहरू रिपोर्ट आउन हामीलाई 1-1.5 घन्टा जति लाग्छन्। त्यो रिपोर्ट आइसकेपछि क्ल्यारिटी चाहिँ हुन्छ। र पहिलाको
के छ, उहाँलाई रातभरि राख्नुपर्ने हुन्छ कि के छ?
अब्जर्भेसन हामीले राख्नुपर्ने नै हुन्छन् होइन। अब पहिलाको पनि उहाँको मुटुको समस्या छ भने बिरामी हाई रिस्क बिरामी हुन्छन् हाम्रो। त्यसको लागि हामीले अब्जर्भेसनमा 48 to 72 hour राख्नुपर्छ।
जनकपुरका जनता यदि बिरामी भयो भने कोशी हस्पिटल जाने कि काब्या हस्पिटल आउने?
हेर्नु, अहिले लाइक काब्या हस्पिटल भनेको हाम्रो one of the referral center हो प्रोभिन्स टूको। हामीसँग आइसियु ब्याकअपदेखि लिएर न्युरो सर्जरीदेखि लिएर सबै कुरा छन्। त्यही भएर मोस्ट अफ the case जुन पहिलाको 5 वर्ष पहिले जुन केसहरू रिफर गरेर काठमाडौँ र विराटनगर गइरहेको हुन्थ्यो, अहिले हामीले 80% अहिले हामीले रिसिभ गरिरहेछौँ।